नमस्कार, स्वागत छ तपाईहरुलाई। आज म घाताङ्कको नियमको अर्को पार्ट लिएर उपस्थित भएको छु, घाताङ्कयुक्त समीकरण। यसलाई एक्सपोनेन्सियल इक्वेसन भनिन्छ। वास्तवमा एक्सपोनेन्सियल इक्वेसन के हो? सो सर्वप्रथम हामीले एक्सपोनेन्सियल इक्वेसनको बारेमा बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, मैले चारवटा इक्वेसन लेखेको छु। एक चलीय, यहाँ हेर्नुहोस् त, यसमा एउटा मात्र भ्यारिएबल छ, एक्स भनेको भ्यारिएबल भयो। सो एउटा मात्र भ्यारिएबल छ भने यसलाई के भन्छ? एक चलीय है। अनि सेकेन्ड इक्वेसनमा के छ? एक्स र वाइ गरेर दुईवटा भ्यारिएबल छ भने चल राशि है, चलीय भनेको चल राशि, भ्यारिएबल। अनि थर्डमा के छ? यसलाई वर्ग इक्वेसन भनिन्छ, क्वाड्रेटिक इक्वेसन भनिन्छ। अनि थर्डमा हेर्नुहोस् त, थर्डमा के छ? कन्स्टान्टको पावरमा भ्यारिएबल छ। कन्स्टान्टको पावरमा के छ? अचल राशिको पावरमा चल राशि छ। सो यही इक्वेसनलाई के भनिन्छ? एक्सपोनेन्सियल इक्वेसन, घाताङ्कयुक्त समीकरण। भनेपछि के हो नि, an equation in which variables occurs in the exponent form or power form है। भने त्यस्तो इक्वेसन, त्यस्तो समीकरण जसमा के हुन्छन्, कन्स्टान्टको पावरमा भ्यारिएबल रहन्छ। कन्स्टान्टको पावरमा के रहन्छ? भ्यारिएबल रहन्छ। चल राशिको पावरमा के हुन्छन्, के अरे अचल राशिको पावरमा चल राशि हुन्छ। यहाँ हेर्नुहोस् त, यो भयो कन्स्टान्ट भयो, अनि यसको पावर के छ? भ्यारिएबल छ। सो यस्तो इक्वेसनलाई के भनिन्छ? एक्सपोनेन्सियल इक्वेसन्स, घाताङ्कयुक्त समीकरण। सो आजको च्याप्टरमा हामी के पढ्छौँ? घाताङ्कयुक्त समीकरण र त्यसको बारेमा, अनि त्यसपछि यसमा भएका प्रब्लमहरू नि सोल्भ गर्दै जानेछौँ। सर्वप्रथम हामीले के बुझेछ भने घाताङ्कका नियमहरू जति छन् त्यो सबै के हुनुपर्छ? कण्ठ हुनुपर्छ। अनि त्यही नियमहरू युज गरेर यसमा नि सोल्भ गर्नुपर्ने रहेछ। अनि फरक के छ भने हामीले अघिको च्याप्टरमा, अघिको पार्टमा के पढेछौँ कि घाताङ्क मल्टिपलमा र डिभाइडको फर्ममा छ भने आधार एउटै भए घटाइन्छ, जोडिन्छ, त्यस्ता कुराहरू पढ्यो। र आज के पढ्छौँ हामी, जुन एक्सपोनेन्सियल इक्वेसन छन् त्यसलाई के गर्नुपर्छ? सर्वप्रथम वर्ग इक्वेसनमा कन्भर्ट गरेर मात्र सोल्भ गर्न सकिन्छ। सो यहाँ हेर्नुहोस् त, एक्सर्साइज अभ्यास 10.2 है, अभ्यास 10.2 मा मैले एउटा प्रब्लम सोल्भ गर्न गइरहेको छु। अनि त्योभन्दा अगाडि बुझ्नु के पर्छ भने यहाँ हेर्नुहोस् त, मैले एउटा इक्जाम्पल फोर्थ नम्बरको इक्वेसनमा के लिएको थिएँ, 3 को पावर एक्स छ भने अनि यो लेखेको थिएँ है। सो यसमा हेर्नुहोस् त, बेस सेम बनाउनु पर्छ, बेस सेम बनाउनु पर्छ। मैले यहाँ बेस सेम बनाएपछि यो के हुन्छ? पावर इक्वल टु पावर हुनुपर्छ, हुन्छ है, नियम छ। पावर इक्वल टु के हुन्छ? पावर हुन्छ। यदि बेस सेम छ भने पावर इक्वल टु के हुन्छ? पावर हुन्छ। सो यही नियम हामीले यो इक्वेसनहरूमा फलो गर्ने हो। यहाँ हेर्नुहोस् त, मैले एक्सर्साइज 10.2 को 1 नम्बरको क सोल्भ गर्दैछु है। क नम्बरमा हेर्नुहोस् त, 3 को पावर 2y minus 4 अनि 3 पावर y अनि प्लस 3 इक्वल टु 0। यहाँ हेर्नुहोस् त, यो इक्वेसन छ, यसलाई सोल्भ गर्नुपर्छ है। यो के कुन इक्वेसन छ? एक्सपोनेन्सियल इक्वेसन छ। सो यसलाई सबभन्दा पहिला के गर्नुपर्छ? वर्ग इक्वेसनमा कन्भर्ट गर्नुपर्छ। स्क्वायरको फर्ममा के गर्नुपर्छ? स्क्वायर क्वाड्रेटिक इक्वेसनको रूपमा के गर्नुपर्छ? कन्भर्ट गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, मैले 3 वाईलाई स्क्वायर गरिदिएँ है, अनि 4y into 3 को power y plus 3 equal to 0। यहाँ हेर्नुहोस् त, अब के हो, क्वाड्रेटिक फर्ममा के भयो? अलरेडी क्वाड्रेटिक फर्ममा गइसक्यो वर्ग इक्वेसनमा। अब यहाँ हेर्नुहोस् त, मैले 3 को power y equal to a suppose गरेँ है, से मानौ 3 को power y equal to a माने। सो अब के भयो, 3y को सट्टामा के राख्ने? ए को स्क्वायर 4a plus 3। अब यसलाई के गर्ने? खण्डीकरण, फ्याक्टराइजेसन गर्नुहोस् त। हेर्नुहोस् त, यहाँ ए स्क्वायर अनि यहाँ के छ, कोएफिसिएन्ट के छ, गुणाङ्क 1 छ। 1 र 3 ले मल्टिप्लाई गरेपछि कति हुन्छ? 3 हुन्छ। अनि 3 प्रोडक्ट आएपछि के हुन्छ? त्यसको फेरि फ्याक्टरले के गर्नुपर्छ? यो बिचको ल्याउनुपर्छ। 3 को कुन कुन फ्याक्टरले बिचको आउँछ, जोडेर वा घटाएर। 3 1 जा 3 भनेपछि 3लाई 3 प्लस 1 गर्दा कति आउँछ? 4 आउँछ। सो यहाँ हेर्नुहोस् त, 3 plus 1 into a plus 3 equal to 0 है। अनि अर्को हेर्नुहोस् त, अर्को स्टेपमा अनि यो 3a minus a plus 3 equal to 0। So a यसमा कमन भयो, a minus 3 अनि यहाँ minus 1 common, a minus 3 equal to 0। यो र यो कमन लिएपछि ए माइनस 1। यहाँ हेर्नुहोस् त, अब दुईवटा इक्वेसन आउँछ, a minus 3 equal to 0 or अनि फेरि एउटा a minus 1 equal to 0, एबाट कति ए इक्वल टु 3 है, और ए इक्वल टु 1। हेर्नुहोस् त ए इक्वल टु 3 को पहिला है, ए को भ्यालु हामीले कति सपोज गरेछौँ, ए को value a equal to 3y छ। सो ए को पावर के अरे 3 को पावर y equal to 3। अब हेर्नुहोस् त यहाँ बेस सेम छ भने के हुन्छ, पावर इक्वल टु पावर हुन्छ। सो यसको बेस के अरे पावर केही छैन भने 1 बुझ्नुपर्छ, 1 मान्नुपर्छ है। सो y equal to 1, y को भ्यालु कति भयो, 1 भयो। अर्को के छ नेक्स्टमा के छ, अर्को स्टेपमा के छ, अर्को इक्वेसनमा a equal to 1 छ। सो a equal to कति छ, 3y equal to 1। अब फेरि हामीले के गर्नुपर्छ, बेस सेम बनाउनुपर्छ। यहाँ बेस सेम बनाउँदाखेरि हेर्नुहोस् त, यहाँ बेस सेम बनाउन 3 को पावर 0 गर्दाखेरि 1 हुन्छ, anything power 0 equal to 1। So हेर्नुहोस् त y equal to 0, therefore y equal to कतिवटा एन्सर भयो, दुईवटा एन्सर, एउटा 0 एउटा 1 है, 1 and 0, that is the answer. हल गर्नुहोस्। त्यसपछि हामीले फेरि यही एक नम्बरको ग नम्बर है, अब ग नम्बरको हेरौँ त, ग नम्बर 5 को power 2x minus 6 5 को power x plus 1 plus 125 equal to 0। यसमा हेर्नुहोस् त, यो इक्वेसनलाई के गर्नुपर्छ, हेर्नुहोस् त, यो इक्वेसनलाई के गर्ने, सबभन्दा पहिला क्वाड्रेटिक इक्वेसनमा लाने, वर्ग इक्वेसनमा। सो हेर्नुहोस् त, यसलाई वर्ग इक्वेसनमा लाँदाखेरि 5 को यक्स है, त्यसपछि स्क्वायर अनि 6 इन्टु अनि 5 यक्स इन्टु 5 को पावर 1 है, 1 नलेखे नि हुन्छ, 125। यसरी हेर्नुहोस् त, हामीले के पढेको थियौँ नि, बेस सेम छ भने मल्टिपलमा के हुन्छ, पावरलाई जोडिन्छ। सो यहाँ हेर्नुहोस् त, एक्स प्लस 1 यो फर्मलाई मैले यो फर्ममा लेख्न मिल्छ है, अनि हामीले लेख्न मिल्छ। सो मैले त्यही लेखेँ। अब अर्को स्टेप हेर्नुहोस् त, और अनि यहाँ यो क्वाड्रेटिक इक्वेसनमा गइसकेपछि मैले 5 को पावर यक्सलाई के गरेँ, फेरि कति सपोज गरेँ, ए नै सपोज गरेँ, एबिसिडी जुनसुकै राख्दा नि हुन्छ है। So 5 x equal to a c है, लेट मानौँ कति छ, 5 को power x equal to a मान्यौँ हामीले। अब हेर्नुहोस् त, यहाँ ए को स्क्वायर माइनस 6 इन्टु फेरि यहाँ ए छ इन्टु 5 छ अनि प्लस 125 इक्वल टु 0 है। अब ए स्क्वायर अनि ए स्क्वायर अनि 6 5 जा 30 a plus 125 plus equal to 0। अब हेर्नुहोस् त, फेरि यहाँ कोफिसियन्ट के छ, 1 छ, 1 र 125लाई के गर्ने, मल्टिप्लाई गरेर अनि त्यसको प्रोडक्टलाई फेरि त्यसको फ्याक्टराइजेसनबाट के गर्ने, त्यसको मल्टिपलबाट के गर्ने, हामीले यो बिचको जति ल्याउनु पर्छ। सो हेर्नुहोस् त, 25 5 चाहिँ के हुन्छ, 125। सो 25लाई 5लाई मल्टिप्लाई गरेर कति आउँछ, 125 आउँछ। र यही नम्बरलाई हेर्नुहोस् त, जोडेर हेर्नुहोस् त, यो बिचको आउँछ। सो यही गर्नुहोस् त, यही लेख्नुहोस् त, a square 25 plus 5 into a plus 125 है। हेर्नुहोस् त, a square 25a minus 5a plus 125 equal to a. So यहाँ a common, okay 25 minus 5 common लिएपछि यहाँ नि 25 इक्वल टु 0 है, 1 minus a minus 5 into 25। अब यहाँ पनि दुईवटा इक्वेसन फेरि आउँछ है, के हुन्छ, दुईवटा इक्वेसन आउँछ यसबाट, a minus 4 equal to 0 है, एउटा योबाट एउटा योबाट। सो अब ए को भ्यालु कति हामीले पुट गरेको थियौँ, राखेको थियौँ, ए को भ्यालु 5x, 5 को पावर x अनि इक्वल टु यतापट्टि जाँदाखेरि इक्वल टु अर्कोपट्टि जाँदाखेरि के हुन्छ, माइनसबाट प्लस हुन्छ। सो यहाँ हेर्नुहोस् त, पावर केही छैन भने 1 छ। सो यदि बेस सेम छ भने के हुन्छ, पावर इक्वल टु पावर हुन्छ। सो एक्स इक्वल टु के हुन्छ, 1 भयो, एउटा एन्सर। अनि त्यसपछि अर्को है, नेक्स्ट फेरि नेक्स्ट कति छ, a minus 25 equal to 0 or a equal to 25। अब ए को भ्यालु कति छ हामीसँग, 5 को पावर यक्स। अब यहाँ त 5 को पावर 2 है, किनभने दुईवटा 5ले मल्टिप्लाई गरेपछि कति आउँछ? 25। अब फेरि पावर इक्वल टु पावर हुन्छ, सो बेस सेम छ भने पावर इक्वल टु पावर हुन्छ। देयरफोर एक्स इक्वल टु दुईवटा एन्सर, एक्स इक्वल टु कति एन्सर? एउटा 1 र एउटा 2, that is answer है। अनि त्यसपछि अब 2 नम्बरको है, अब 2 नम्बरमा हेरौँ त। अब 2 नम्बरमा बुझिराख्नु भयो होला, सजिलो छ, खासै गाह्रो छैन। हेर्नुहोस् त, अनि अब दुईकोमा एउटा क अनि एउटा घ दुईवटा बनाउँदैछु है। 2 नम्बरको क नम्बर हेर्नुहोस् त, 2 नम्बरको कमा 3 को power x plus 1 by 3 को पावर एक्स इक्वल टु कति छ? 9 1 बाई 9 छ। यहाँ हेर्नुहोस् त है, और डाइरेक्ट सोल्युसन गर्नुहोस् त। यहाँ बोर्ड सानो भएर म धेरै स्टेप युज गर्दिनँ। हेर्नुहोस् त, 3x plus, हेर्नुहोस् त 9 9 चाहिँ कति हुन्छ? 81, 81 प्लस 1 भनेपछि 82 बाई 9 हो। यो इक्वेसन छ। यहाँ हेर्नुहोस् त, मैले फेरि यहाँ के गर्नुपर्छ, 3 को power x equal to a suppose गरौँ है, से ल मानौँ। अरू यहाँ हेर्नुहोस् त, ए भयो 1 बाई ए भयो, अब 82 बाई 9 भयो। यहाँ हेर्नुहोस् त, a square plus 1 by a 82 by 9, अब क्रस, सो 9ले cross 9 a square plus 9 equal to 82 a। अब यसलाई यतापट्टि लग्दाखेरि 82 a plus 9 equal to 0। हेर्नुहोस् त, 9 इन्टु 9 है, 9 इन्टु 9 कति हुन्छ? 81। अब 81लाई फेरि गरेर यहाँ बिचमा ल्याउनु पर्छ, बिचमा कति चाहिँ 82 ल्याउनु पर्छ है। 9 9 चाहिँ कति हुन्छ? 81 हुन्छ। सो 81 1 जा कति हुन्छ? 81 नै हुन्छ। सो हेर्नुहोस् त यहाँ 81 plus 1 equal to plus 9 equal to 0। So 9a square minus 81a minus a plus 9 equal to 0 है। यहाँ नेक्स्ट स्टेपमा हेरौँ त, अब यहाँ 9a common लिँदाखेरि ए माइनस 9, यसमा माइनस 1 कमन लिँदाखेरि a minus 9 equal to 0। हेर्नुहोस् त, अब 9a minus 1 equal to a minus 9 equal to 0। यसबाट नि फेरि कतिवटा दुईवटा इक्वेसन आउँछ, 9 इक्वल टु एउटा यो भयो है। सो योबाट निकाल्नु त पहिलो इक्वेसनबाट 9a equal to 1, so a equal to के हुन्छ? 1 बाई 9। अब ए को भ्यालु हामीले कति पुट गरेको थियौँ, ए को भ्यालु के छ? यहाँ हेर्नुहोस् त, 3 को पावर एक्स छ। अनि यहाँ हेर्नुहोस् त, 9 9 भनेपछि 3 को पावर 2 है। अनि यो पावर माथितिर गयो भने माइनस हुन्छ, माइनस 2। हेर्नुहोस् त, पावर इक्वल टु पावर हुन्छ कति बेला? जब बेस सेम छ भने। बेस सेम भएपछि के हुन्छ? Power equal to power, x equal to 2। एउटा एन्सर यो भयो। अब नेक्स्ट है, योबाट हेर्नुहोस् त, a minus 9 equal to 0, so a equal to कति हुन्छ? 9। अब फेरि हामीले ए को भ्यालु कति छ? ए को भ्यालु 3 को पावर एक्स, अनि फेरि यहाँ हेर्नुहोस् त 3 3 4 9 भनेपछि 3 को पावर 2, फेरि power equal to power. So therefore कति हुन्छ हाम्रो एक्स बराबर कति भयो? प्लस माइनस 2 है। That is answer. सजिलो छ, बुझ्नुभयो होला। अब नेक्स्ट म एउटा घ, दुईको घ बनाउँदैछु। दुईको घ हेर्नुहोस् त, दुईको घ अनि 5 x plus 1, x plus 1 plus 5 को power 2 minus x equal to 126 छ है। हेर्नुहोस् त, यसलाई नि के गर्ने, क्वाड्रेटिक रूपमा कन्भर्ट गर्नु वर्ग इक्वेसनमा। यसमा हेर्नु त, 5 को पावर एक्स 5 प्लस यो कति भयो, 5 को power x equal to 126। यहाँ लेट गरिदिउँ direct, 5 x equal to a suppose गरौँ है, मानौँ।
कति छ? ए छ है। ल, अनि हेर्नुहोस् त 5a plus 5 square भनेपछि 25 by a equal to 126। Okay, so 5a square quadratic फर्ममा जाँदैछ अनि 20 बाई ए अनि 106, यसलाई डाइरेक्ट क्रस गुणा गरिदिनु न है, 126 ए। अब यतापट्टि ल्याउनुहोस् त 126 a plus 25 equal to 0 है, 25 equal to 0। So अब यसमा फेरि फ्याक्टराइजेसन गर्नुहोस् त, यसलाई 25 र 25 र 25सम्म मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 125। अब 125 जुन प्रोडक्ट आयो त्यसलाई फेरि उस गरेर यो बिचको जति ल्याउनु छ है, दुइटैको मल्टिपल। अब 125 1 जा कति हुन्छ? त्यतिकै नै हुन्छ है, यसैले जान्छ। So 125 plus 1 that is यो प्रोडक्ट के भयो हाम्रो काम आयो, मिलेछ। ल ओके, सो 5 स्क्वायर अनि 125 a minus a plus 25। Now common लिनुहोस् त 5a, so a minus 25 minus 1 common लिँदाखेरि 1 minus 25 equal to 0। So 5a minus 1 equal to 1 minus 25। फेरि यहाँबाट कति दुईवटा इक्वेसन आउँछ, दुईवटा इक्वेसन आयो, ल दुईवटा इक्वेसन। पहिला यो equation solve, therefore 5a minus 1 equal to 0। हेर्नुहोस् त 5a equal to 1 हुन्छ, a equal to कति हुन्छ? 1 by 1 by 5। अब हामीले a को भ्यालु कति सपोज गरेको थियौँ? 5x, अनि यो माथि गयो भने -1 हुन्छ। देयरफोर बेस सेम छ भने पावर इक्वल टु पावर, एउटा एन्सर यो भयो। नेक्स्ट, फेरि नेक्स्टमा कुन छ? A minus 25 equal to 0, that is or a equal 25 or यसको भ्यालु कति छ? 5x, अनि यसको 5 को पावर 2 भएपछि 25, therefore power equal to power. So x को भ्यालु कति हो? -1 एन्ड एउटा 2। सो सक्यो आजको क्लासमा हामीले जान्नुपर्ने यही हो र मलाई विश्वास छ कि तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला र तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र आजको लागि म यही क्लास इन्ड गर्दछु। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल लाइक गर्नु, सेयर गर्नु एन्ड सब्सक्राइब गर्नु। हस्, thank you.